सोलुखुम्बुको थामेमा भीषण बाढी, हिमताल फुटेको आशंका। सोलुखुम्बुको थामे गाउँमा भीषण बाढी आएको छ। भोटेकोशीको सहायक खोलामा शुक्रबार दिउँसो बाढीले खुम्बु पासाङलामु गाउँपालिका वडा नम्बर 5मा पर्ने थामे गाउँ प्रभावित भएको छ। केही दिनदेखि वर्षा भइरहे पनि यति ठुलो बाढी आउने अवस्था नभएकोले माथिल्लो भेगमा हिमताल फुटेको हुन सक्ने स्थानीयहरूले आशंका गरेका छन्। प्रमुख जिल्ला अधिकारी देवी पाण्डेका अनुसार पनि हिमताल फुटेको हुन सक्ने र हिम पहिरो गएको अथवा नगएको भन्ने यकिन नभएको जानकारी आएको छ। दुधकोशी, सोलुखुम्बु र खोटाङ हुँदै लेदो बगिरहेको छ। सोलुखुम्बु जिल्ला खुम्बु पासाङलामु गाउँपालिका वडा नम्बर 5 थामे आसपास क्षेत्रमा ठुलो बाढी आएको जानकारी स्थानीयबाट प्राप्त भएको सोलुखुम्बुको जोरसल्लेदेखि तल दुधकोशीको तटीय क्षेत्रमा हुनेहरूले विशेष सावधानी र सुरक्षा अपनाउनु पर्ने आवश्यक देखिन्छ।
काँसी लाप्चाको हिम ग्लेसियर फुटेर आज भयानक अवस्थामा छ। के अरे थामे बस्ती बगाएको छ भनेदेखि तलको एरिया पनि सबै वरपरको सब बगाएको छ। उता त्यो देख्नुहुन्छ यति ठुलो ग्लेसियर फुटेको छ, दुधकोशी यति तल ठुलो भएको छ तल्लो क्षेत्र खुम्बु एरियाको। अहिले हामी चाहिँ यता दुधकोशी एरियामा छौँ। ग्लेसियर फुटेर यसरी तहस नहस बनाएको छ वरपरको बस्तीसहित। सबैजना सुरक्षित रहनुहोला। दुधकोशी चाहिँ माथि हिम ग्लेसियर चाहिँ ताल फुटेर दुधकोसीमा यति ठुलो छाल आइरहेछ। सबैजना सतर्क रहनुहोला। दुधकोशीबाट चाहिँ आज माथि थामेभन्दा माथि चाहिँ हिमताल फुटेको हुनाले यो चाहिँ आज यसरी अचानक अहिले भर्खरै यो यसरी कान ठुलो आइरहेछ। सबै तल यहाँभन्दा तलको मान्छेहरू चाहिँ सतर्क रहनुहोला।